२०८३ साल भदौ महिना लागे सँगसँगै करिब यी पाँचवटा राशिहरूको समय निकै राम्रो सुमधुर बनिरहेको छ। भन्ने हो भने सूर्य झैँ चम्किने समय बनिरहेको छ। कुन कुन पाँचवटा राशि हुन् भन्ने सम्पूर्ण जानकारी म आज हजुरहरूलाई यसै भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। दर्शकवृन्द, कुन कुन राशि हुन् ती कतै हजुरको पनि पर्न सक्छ हैन। यदि परिहाल्यो भने पनि ठिकै छ, परेन भने यदि आफ्नो साथीहरूको छ भने तिनै साथीहरूलाई भिडियो सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, पक्कै पनि एउटा न एउटा राशि हजुरहरूको त परिहाल्छ। त्यस कारणले गर्दा यो भदौ महिना पनि लागिरहेको छ। भदौ महिना यसै पनि सूर्यको महिना हो। सूर्य अत्यन्तै पावरफुल हुने महिना, किनभने सूर्य आफ्नो घरमा गोचर गर्ने महिना हो। वर्षमा एकपटक एक महिना आफ्नो घरमा गोचर गर्दछन् सूर्यले। तिनैको प्रभाव अनुसार हजुरको राशिमा कस्तो प्रकारको प्रभाव परिरहेको छ भन्ने जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। त्योभन्दा पूर्व च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु कि कुन राशिलाई कस्तो प्रकारको लाभ भइरहेको छ त भन्दाखेरि सर्वप्रथम राशिहरूलाई आर्थिक रूपमा, व्यावहारिक रूपमा हरेक क्षेत्रबाट लाभ हजुरलाई प्राप्त भइरहनेछ। कुन कुन प्रकारले भन्दाखेरि जो पहिलो नम्बरको राशि हुनुहुन्छ, पाँच राशिमध्ये पहिलो नम्बरको राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको निमित्त रोकिएका धनका स्रोतहरू खुल्ने देखिएको छ। व्यापार व्यवसायबाट सोचे भन्दा पनि बढी आम्दानी हुने देखिएको छ। साथै हजुरहरूले लगानीबाट राम्रो प्रतिफल प्राप्त गर्ने समय रहेको छ। धनलाभको समय हजुरको बनिरहेको छ। चौतर्फी लाभ हजुरले प्राप्त गर्नुहुनेछ। हरेक क्षेत्रबाट, व्यापार व्यवसायको क्षेत्रबाट भयो, रोकिएका धनहरू उत्पन्न अथवा आउने क्षेत्र भयो, हरेक क्षेत्रबाट हजुरले राम्रो लाभ प्राप्त गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले एउटा उपाय गर्नुपर्छ। के भने जो भदौ महिना प्रारम्भ भए सँगसँगै विशेष गरी शुक्रबारको दिन भगवतीको मन्दिरमा गएर केही चुनरी अथवा नरिवलको फल हजुरले एक एकवटा अवश्य पनि अर्पण गर्नुहोला र रातो सिन्दुरका साथमा। यति गर्नुभयो भने हजुरको जीवन चौतर्फी लाभ हुनबाट कसैले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दा वृष राशि हुनुभएका व्यक्तिहरूको विशेष समय रहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ जो सूर्य सिंह राशिमा नै प्रवेश गरिरहेका छन् भने सूर्यलाई सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि विशेष लाभ रहनेछ। किनभने आफ्नै घरमा सूर्य गोचर गर्दाखेरि पराक्रम त्यसै बढ्ने भयो, हैन, तेज त्यसै बढ्ने भयो, आफ्नो वर्चस्व त्यसै कायम हुने भयो, है, मान सम्मान प्रतिष्ठा वृद्धि हुने भयो, नयाँ कामको अवसर वा पदोन्नति प्राप्त हुने भयो, हैन। त्यसैगरी अचानक आर्थिक लाभ वा पैतृक सम्पत्तिबाट विशेष हजुरले फाइदा प्राप्त गर्नुहुनेछ। पैतृक सम्पत्तिको पनि यदि हजुरहरूको मानौ बटवारा हुने बेला भएको छ अथवा बाँड्ने समय भएको छ भने त्यो हजुरले विशेष प्राप्त गर्नुहुनेछ। यो समयमा पैतृकबाट लाभ, आर्थिक रूपमा लाभ, हजुरको पदोन्नतिको समय भएको छ भने यो समय अत्यन्तै राम्रो समय छ, पदोन्नतिको समय पनि रहेको छ। त्यस कारणले गर्दा हरेक क्षेत्रबाट लाभ प्राप्त हुनेछ। त्यस कारणले गर्दा महिनाको पहिलो दिन यानि कि हजुरहरूले आइतबारको दिन सिंह राशि हुनुभएका व्यक्तिहरूले सूर्य नारायणलाई जल अर्घ चढाउन नभुल्नुहोला, हैन। तिल अथवा जौ राखेर अनि पुष्प राखेर, फुल राखेर अनि अबिर राखेर हजुरले अर्पण गर्नुभयो भने, जल अर्घ दिनुभयो भने हजुरको समय अत्यन्तै राम्रो रहनेछ। जस प्रकारले सूर्य नारायण चम्किरहेका छन् त्यस्तै प्रकारले हजुरको पनि समय चम्किने रहन्छ। त्यसैले गर्दा यति उपाय हजुरले अवश्य पनि गर्न नभुल्नुहोला। त्यसैगरी अर्को राशि रहनुभएको छ तुला राशि। ध्यान दिनुहोला। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि मान सम्मान प्रतिष्ठामा वृद्धि हुने, हैन, त्यस्तो प्रकारको रहेको छ। भाग्यको पूर्ण साथ रहनेछ, भाग्य उदय हुने देखिएको छ। आम्दानीका नयाँ बाटोहरू खुल्ने देखिएको छ, हैन। पहिल्याउन सकिने अथवा आम्दानीको जुन इन्कम सोर्स छ, हजुरलाई कुनै पनि प्रकारबाट लाभ हुँदैछ भन्ने त्यो सोर्सलाई हजुरले पत्ता लगाउनुहुनेछ। साथै वैदेशिक क्षेत्रबाट वा लामो दूरीको यात्राबाट पनि विशेष हजुरले धन प्राप्त गर्ने, लाभ प्राप्त गर्ने समय रहेको छ। आर्थिक स्थितिले हजुरको अत्यन्तै शुभ योग बनिरहेको छ। आर्थिक राम्रो भएपछि केही मात्रामा सम्पूर्ण चिजबाट पनि हजुरले लाभ प्राप्त गर्नुहुन्छ। यो होइन कि फेरि आर्थिक लाभ हुँदैमा सबै कुराबाट लाभ हुन्छ भन्ने चाहिँ हुँदैन, र पनि आर्थिक स्थिति मजबुत भएपछि सकेसम्म अन्य चिजहरू पनि राम्रो नै बन्दै जानेछ। त्यस कारणले गर्दा हजुरको लागि समय अत्यन्तै राम्रो बनिरहेको छ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूले पनि भगवतीको मन्दिरमा गएर अनारको फल अनि चुनरीहरू अथवा श्रृङ्गारको सामान शुक्रबार शुक्रबार अर्पण गर्नुहोस् भगवतीको मन्दिरमा, हजुरको लाभ अत्यन्तै धेरै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहेको छ। कार्यक्षेत्रमा सफलता हुने देखिएको छ, धन वृद्धिको योग बनेको छ, रोकिएका पुराना कामहरू द्रुत गतिमा अगाडि बढ्ने समय रहेको छ। कार्यक्षेत्र राम्रो हैन, आफूले गरिरहेको क्षेत्र कुनै पनि स्थानमा कार्य गरिरहनु भएको छ भने त्यसबाट राम्रो हुनेछ, धन वृद्धिको योग बनिरहेको छ हैन। मानौ स्यालेरीहरू बढ्ने समय अथवा आर्थिक उन्नति राम्रो हुने त्यस्तो प्रकारको योग बनिरहेको छ भने पुराना कार्यहरूबाट पनि लाभ हजुरले प्राप्त गर्नुहुनेछ, पुराना कार्य गर्दै हुनुहुन्छ भने पनि। अनि त्यसै गरी भौतिक सुख सुविधाका वस्तुहरू खरिद बिक्री गर्ने योग पनि बनिरहेको छ। यदि हजुरसँग गाडी घोडाहरू छन् भने पनि त्यसलाई परिवर्तन गर्ने समय पनि बनिरहेको छ। यदि त्यस्तो हजुरको सोचाइ छ भनेदेखि त्यो पनि योग राम्रो बन्नेछ। हजुरले पनि बिहिबार बिहिबारको दिन लक्ष्मी नारायण मन्दिरमा गएर विशेष गरी हजुरले पहेँलो वस्त्र अर्पण गर्नुभयो भने अत्यन्तै राम्रो योग हजुरको पनि बन्नेछ। त्यस कारणले गर्दा यो उपाय अवश्य पनि गर्नुभयो भने हजुरलाई पनि सूर्य झैँ चम्किन कसैले पनि रोक्नेवाला छैन, मालामाल बन्ने योग बनिरहेको छ। त्यसै गरी अर्को राशि रहनुभएको छ पाँचौँ नम्बरको कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि आम्दानीका स्रोतहरू सबल हुने देखिएको छ। बचत बढाउन सकिने समय रहेको छ। इन्कम सोर्सहरू पनि राम्रो देखिएको छ। कता न कताबाट आइरहने माध्यम यानि कि कमाउने सोर्सहरू पनि खुल्नेछन्, बाटोहरू पनि खुल्ला हुने देखिएको छ। त्यसबाट लाभ हुने देखिएको छ। हजुरको साझेदारी यानि कि पार्टनरसिपमा गरेका कामबाट ठुलो फाइदा पनि हजुरले प्राप्त गर्न सक्नुहुने भन्ने पनि देखिएको छ। जुन पार्टनरसिपमा यदि काम गर्दै हुनुहुन्छ भने पनि त्यसबाट पनि हजुरले लाभ अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यस कारणले गर्दा कुम्भ राशि हुनुभएका व्यक्तिहरूले पनि शनि मन्दिरमा गएर विशेष कालो दाल अथवा तिल अथवा कालो कपडा अथवा फलाम अवश्य पनि केही न केही अर्पण गर्नुहोस् प्रत्येक शनिबार। हजुरको लागि अत्यन्तै राम्रो समय आउनेछ। त्यस कारणले गर्दा यी पाँचवटा राशिहरूको समय त अद्भुत रहनेछ भने अन्य सातवटा राशिहरूको केही मात्रामा कमजोर समय रहनेछ। उनीहरूको बारेमा पनि म हजुरहरूलाई प्रस्तुत गर्नेछु आगामी भिडियोमा। त्यसैले गर्दा अहिलेको यो आजको विषयवस्तु अन्तर्गत रहेर हजुरहरूलाई प्रस्तुत गरेँ। भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई साधुवाद अर्पण। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।